अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन पारित गर्दै नेकपा स्थायी कमिटी बैठक सकियो। एमसीसी सम्झौता सच्याउन सरकारलाई आग्रह। एमसीसी सम्झौता संसदको जारी अधिवेशनबाटै अनुमोदन गर्न एमसीए नेपालको आग्रह। पूर्वाधार आयोजना समयमै पूरा गर्न दावी। सुनसरीको बराह क्षेत्रबाट एसएमजी सहित ९,000 थान गोली बरामद। सेना समायोजनका बेला लुकाइएको हुन सक्ने अनुमान। प्रधानमन्त्रीको ट्विटरबारे प्रहरीले थाल्यो अनुसन्धान। सचिवालयका कर्मचारीबाटै सोधपुछ सुरु। चिसोका कारण तराईको जनजीवन कष्टकर बन्दै, व्यवस्था फेरिए पनि अवस्था उस्तै। नुवाकोटको विदुर नगरपालिकामा मिनी ट्रक दुर्घटना, 2 जनाको मृत्यु, 5 जना घाइते। भक्तपुर मालपोतमा भ्रष्टाचारको नयाँ तरिका, कर्मचारीले दुःख दिने गरेको सेवाग्राहीको गुनासो। बर्दियामा क्षमता अभिवृद्धि तालिम सम्पन्न, समुदायमा हुने विभेद र छुवाछुत सम्बन्धी घटनाहरूको मेलमिलाप गर्ने क्षमता अभिवृद्धि हुने विश्वास। पर्वतमा ट्र्याक्टर दुर्घटना, 1 जनाको मृत्यु, 2 जना घाइते। पोखरामा विद्युतको पोलमा कार ठोकिँदा 5 जना घाइते, घाइतेहरूको गण्डकी मेडिकल कलेजमा उपचार हुँदै। भारत जान लागेका 20 बालबालिकाको नेपालगञ्जबाट उद्धार, उद्धारपछि अभिभावक र आफन्तलाई जिम्मा लगाइयो। पोखरा प्रिमियर लिगमा चितवनद्वारा विराटनगर 18 रनले पराजित, अर्को खेलमा बुटवलसँग पराजित हुँदै धनगढी लिगबाटै बाहिरियो। भारतमा जारी देशव्यापी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 23 पुग्यो। प्रदर्शनमा सहभागी कलाकारप्रति मोदी सरकार असहिष्णु। र अस्ट्रेलियामा डढेलो प्रकोप, न्यू साउथ वेल्समा बालमोरल सहर ध्वस्त।